आजभन्दा 200 वर्ष पहिले नेपाल लगभग 2 लाख हेक्टर क्षेत्रफलमा फैलिएको थियो। त्यति बेला नेपाल पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म थियो। नेपालको भूभाग विदेशी शक्तिको आँखा गड्यो। फलस्वरूप अंग्रेजले नेपालमाथि आक्रमण गर्यो। आक्रमणपछि पनि नेपाल अंग्रेजसँग नझुकी एक स्वाधीन राष्ट्रमा परिणत भयो। यद्यपि नेपाल अहिलेको सानो भूभागमा सीमित हुन पुग्यो। नेपालमा विभिन्न शासकहरूले राज्य सत्ता चलाउँदै आए। कहिले राणा शासन त कहिले प्रजातन्त्रको नाममा देशमा शासन चलिरह्यो। जबदेखि नेपालमा राणा शासनको पतनसँगै प्रजातन्त्रको उदय भयो, त्यही बेलादेखि नेपाल असमान सन्धिको चपेटामा फस्न पुग्यो। आफ्नै सत्ता टिकाउनको लागि मात्र हाम्रो देशका नेताहरूले देश बेचिरहे। सत्ता टिकाउनैका लागि 2048 सालमा भारत भ्रमणका क्रममा नेपालका प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले टनकपुर सन्धि गरे। सत्ता टिकाउन र सत्तामा बसिरहने उद्देश्यले नेपाली कांग्रेस र एमाले 2053 साल असोज 4 गते महाकाली सन्धिलाई नेपालको संसदबाटै अनुमोदन गरिदिए, जसको चर्चा अहिले पनि जीवित नै छ। कुन कुन शासकले कति कति बेचे त हाम्रो प्राणभन्दा प्यारो देशलाई। नम्बर 1, मातृका कोइराला। विक्रम सम्वत 2011 वैशाख 12 गते स्वर्गीय मातृका प्रसाद कोइरालाले भारतसँग कोशी सम्झौता गरे। कोशी सम्झौताको आधारमा भारतले नेपाली भूमिमा पर्ने कोशी नदीबाट बाँध बाँधिदियो। कोशीले भारतको बिहारमा पुर्याउने क्षतिका अलावा भारतीय भूमि सिंचाईका लागि भन्दै बाँध बनाइएको थियो। अहिले उक्त कोशी सम्झौताले उत्पन्न गरेको समस्याका कारण 1 लाख नेपाली तथा 10 लाख भारतीय प्रभावित भइरहेका छन्। कोशी सम्झौतालाई अहिले पनि बिहारको दुःखका नामले समेत चिनिन्छ। वर्षातमा कोशीले पुर्याउने क्षतिले गर्दा अहिले उक्त सम्झौता नेपाल भारत दुवैको लागि टाउको दुखाइको विषय बनेको छ। नम्बर 2, बीपी कोइराला। विक्रम सम्वत 2016 मङ्सिर 19 गते तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले गण्डक सम्झौता गरेका थिए। नेपालको लागि राष्ट्रघाती सम्झौता मानिएको गण्डक सम्झौताले नेपालको पानीमा सबै अधिकार भारतको भयो। त्यस्तै बीपीले कालापानीमा भारतीय सैनिक तैनात राख्ने सम्झौतालाई समेत गरेका थिए। उक्त सम्झौताले गर्दा नेपालमाथि निकै राष्ट्रघात भएको ठहर भएको थियो। बीपीले गरेको अर्को सम्झौता भनेको शान्ति सेना र हतियार सम्बन्धी सम्झौता हो। त्यसबाहेक यता राजाहरूसँगको मेलमिलापको कुरा उठाएर तत्काल आफैले चाहे जसरी कमजोर पार्न असम्भव राजतन्त्रको आड़ लगाउने र सत्तामा पुग्ने रणनीतिमा बीपीले समेत नेपालमा गद्दारी गरेका थिए। नेपालको राजतन्त्र कमजोर पार्ने नाममा नेपालको राजनीतिमा भारतको दबाव बढाउने कामको थालनी तत्कालीन प्रधानमन्त्री एवं नेपाली कांग्रेसका नेता बीपी कोइरालाको समेत हात रहँदै आएको थियो। नम्बर 3, गिरिजा प्रसाद कोइराला र सुशील कोइराला। 2046 साल पछि नेपालको राजनीतिमा सबैभन्दा बढी हालीमुहाली गरेका गिरिजा प्रसाद कोइरालाले टनकपुर सम्झौता गरे। उति बेला नै टनकपुर सन्धि राष्ट्रघाती भएको भन्दै अन्तर्राष्ट्रिय रूपमा मुद्दा हाल्ने तर्खर रहेको बेला मदन भण्डारीको 2050 जेठ 3 मा हत्या भयो। त्यस्तै गिरिजा र सुशीलले माथिल्लो कर्णाली परियोजना, पश्चिम सेती परियोजना तथा अरूण तेसो जस्ता सम्झौता समेत गर्न भ्याए। सत्ताको दुरूपयोग गर्दै गिरिजा प्रसाद कोइरालाले मर्नुभन्दा अगाडि पश्चिम सेती, अरूण 3 र माथिल्लो कर्णाली जस्तो सबैभन्दा घातक सन्धि भारतसँग गरिदिए, जुन सन्धि अनुसार न ती नदीनाला अब नेपालको कुनै पनि किसिमको अधिकार हुने छैनन्। नम्बर 4, केपी ओली, माधव नेपाल र शेरबहादुर देउवा। नेपालको सबैभन्दा राष्ट्रघाती मानिएको महाकाली सन्धिमा हस्ताक्षर गर्ने प्रमुख श्रेय केपी ओलीलाई जान्छ। जानकारहरूका अनुसार उक्त सम्झौता गर्नमा गिरिजा प्रसाद, केपी ओली, माधव नेपाल र शेरबहादुर देउवाको प्रमुख हात रहेको थियो। अहिले पनि भारतले नेपाल डुबानमा पर्ने गरी पश्चिमको महाकालीदेखि पूर्वको मेची नदीसम्म 20 वटा भन्दा बढी बाँध अन्तर्राष्ट्रिय नियम विपरीत नेपालको स्वीकृति नली बनाइसकेको छ। मदन भण्डारीको मृत्युपछि एमाले महासचिव पद सम्हालेपछि भारत भ्रमणमा गएका माधव कुमार नेपालले भारत भ्रमणबाट फर्किएपछि केपी ओलीको भरपूर साथमा सबैलाई आश्चर्यचकित पार्दै महाकाली सन्धिको मुद्दामा प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको पार्टीले पनि संसदमा महाकाली सन्धिको पक्षमा उभिएर अनुमोदन गरेको थियो। नेपाली जनतालाई महाकाली सन्धि गरेर फाइदै फाइदा हुन्छ भनेर ढाँटेर 2053 असोज 4 गते शुक्रबार मध्यराती संसदबाट अनुमोदन गरिएको थियो। यो सन्धिको त्यति बेला हजारौं जनताद्वारा विरोध हुँदाहुँदै जबरजस्ती सदनबाट पास गरिएको थियो। त्यो सन्धि त्यति बेलाको सत्तारूढ़ दल नेपाली कांग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल सद्भावना पार्टी र प्रमुख प्रतिपक्ष दल नेकपा एमाले, विशेषतः ओली र माधव कुमार नेपाल मिलेर भारतलाई सुम्पिएका थिए। महाकाली सन्धिमा हस्ताक्षर गर्नेहरूको नेतृत्व वामदेव गौतमले गरेका थिए, जसमा चाहना प्रधान, राजेन्द्र श्रेष्ठ, सीपी मैनाली लगायतका नेताहरूले नेकपा माले गठन गरे। पछि वामदेव लगायतका मालेका धेरै नेताहरू एमालेमै फर्किए भने सीपी मैनाली लगायतका नेताहरू मालेमै रहे। यसो राष्ट्रियताको पक्षमा खरो उत्रिएका तत्कालीन माओवादी नेताहरू पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, वर्तमान प्रधानमन्त्री प्रचण्डले समेत भारत रिझाउन राष्ट्रघाती निर्णयमा अघि लागि परेका छन्। आफ्नो सत्ता टिकाउ प्रभुको शरणमा ढोग्ने र नेपालका नदीनाला बेच्ने परम्परा चलाउँदै आएका नेपालका राजनैतिक दलहरूले यो क्रम अझै निरन्तरता दिइरहेका छन्। हामीले यो सामग्री टिभी अन्नपूर्णबाट लिएका हौं। तपाईलाई थाहा भएको अन्य जानकारीहरू के के छन्, कसले देश बेचे होलान्, हामीले छुटाएका नामहरू र तथ्यसहित कृपया कमेन्टमा छोडिदिनुहोला। हामी आगामी एपिसोडमा त्यसलाई लिने जमर्को गर्नेछौं। कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।